जय मसीह, कस्तो हुनुहुन्छ? आशा गर्छु सबैजना आरामै हुनुहुन्छ र म पनि एकदम ठिक छु प्रभुको अनुग्रह र आशिषमा। आज चाहिँ हामी यो भिडियोमा भजन सङ्ग्रह 107को 1 अध्यायलाई वाचन गर्नेछौँ र त्यसबाट पाएका केही आशिषहरू म यहाँहरूको सामु बाँडचुँड गर्नेछु। भजन सङ्ग्रहको पुस्तक 107को 1 अध्यायमा यसरी लेखिएको छ, परमप्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा हामी सबैजनालाई आशिष मिलेको होस्। यो वचनले चाहिँ हामीलाई परमेश्वरको महानताको बारेमा बताउँदछ र त्यसै गरी हामी हाम्रो जीवन जिउने क्रममा निरन्तर रूपमा धन्यवादी जीवन जिउनको लागि पनि सिकाउँदछ। परमप्रभु भला हुनुहुन्छ भन्ने यो वाक्यले चाहिँ उहाँको स्वभावलाई देखाउँदछ कि उहाँ कति दयालु, विश्वासी र प्रेमले भरिपूर्ण हुनुहुन्छ। उहाँको प्रेम सधैँभरि रहिरहन्छ भन्ने यो प्रतिज्ञाले चाहिँ हामीलाई यो कुरा सम्झाउँदछ कि समय, परिस्थिति वा हाम्रो कुनै असफलताले पनि उहाँको प्रेम चाहिँ कहिले पनि अन्त्य हुँदैन। कतिपय अवस्थामा हामीले धन्यवाद दिने कुराहरूलाई चाहिँ हाम्रो जीवनमा आएका आशिषका कुराहरूको लागि, हाम्रो जीवनमा भएका सफलताको कुराहरूको लागि र खुसी साट्ने कुराहरूको लागि मात्र हामीले हाम्रो परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तर आशिषको दिनहरूको लागि मात्र होइन, तर कठिन परिस्थितिहरूको लागि पनि हामीले चाहिँ हाम्रो परमेश्वरलाई धन्यवाद चढाउन सक्नुपर्छ। किनभने धन्यवाद चढाउने हृदयले चाहिँ हाम्रो विश्वासलाई अझै बलियो बनाउनको लागि मद्दत मिल्दछ। साँच्चै नै विगतका कुराहरू निहाल्ने हो भनेदेखि तपाईँ र मेरो जीवनमा परमेश्वरले गर्नुभएको कार्यहरू कति धेरै छन् है। तपाईँको जीवनमा गर्नुभएका कार्यहरू बेग्लै होलान्, मेरो जीवनमा गर्नुभएका कार्यहरू बेग्लै होलान्। सानो सानो कुरामा पनि हाम्रो परमेश्वर चाहिँ सधैँ तपाईँ र मेरो ढाल र रक्षक बनेर रहनुभयो, सहायता मद्दत गर्नुभयो। हो, यही कुराको लागि चाहिँ हामी हाम्रो परमेश्वरप्रति निरन्तर धन्यवादी हुनु आवश्यक छ। तपाईँले यो महसुस गर्नुभएको छ? जब हामी हाम्रो परमेश्वरलाई धन्यवाद चढाउँदछौँ, तब हाम्रो मनमा छुट्टै किसिमको शान्ति अनि आनन्दको हामी महसुस गर्छौँ, किनभने हामी यो कुरा थाहा पाउँदछौँ कि उहाँ अझै पनि नियन्त्रणमा हुनुहुन्छ। र जाँदा जाँदै आजको वचनबाट हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको चाहिँ कृतज्ञता अनि धन्यवादी हृदयले चाहिँ अन्धकारमा पनि परमेश्वरको प्रकाशलाई देखाउँदछ। र जब हामी त्यो प्रकाशलाई पछ्याउँदछौँ, त्यसले चाहिँ हामीलाई अनन्ततर्फ डोर्याउँदछ अनि त्यो प्रकाश, त्यो ज्योति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। आजको वचनबाट यहाँहरू सबैजनालाई आशिष मिलेको होस्। जय मसीह।